भ्रष्टाचारी नेता चाहिँदैन, खोला छोप्न पाइँदैन। बालेन शाह हाय हाय, भूमाफिया नेता बाई बाई, बालेन शाह हाय हाय।
स्मितिले नराजले उसले भने
हामी चौकी जाँदैनौँ, चौकी किन जानु?
ड्राइभरलाई
अरे चौकीले हामीलाई सुरक्षा दिनुपर्ने ठाउँमा उल्टै चाबी लिएर जान मिल्छ? के आधारले लगेको? के छ उहाँको? के हो त उहाँको?
प्रतिनिधिहरू चाहिँ एक ठाउँमा लुकेर उहाँहरूको ज्यानको सुरक्षा गरेर चाहिँ उहाँहरूले भोट ब्याङ्क कब्जा गर्दै हुनुहुन्छ साथी हो।
भोलि कसले भोट हाल्दो रहेछ हेरौँला नि त हामी पनि।
भोलि कसले भोट हाल्छ? हामीलाई चाहियो हो इमान्दारी मान्छे चाहियो हो, वफादारी मान्छे चाहियो हो, हामीलाई चाहियो काम चाहियो हो।
यो चाहिँ स्वतन्त्र खोजेको, जनताले पार्टी छोडेर स्वतन्त्र खोज्नुको कारण यही हो क्या।
हामीले कोहीसँग कसैसँग हामी बिक्नु छैन, बिकाउनु छैन साथी हो।
पार्टीमा गइसकेपछि कुनै यही बिकेकै हो, बिकेकै हो,
यो त पञ्चायतकालदेखि बिक्या हुन् र अहिलेसम्म पनि बिकिरहेछन्। जनतामा पनि तपाईँ हामी पनि परिवर्तन आएन, परिवर्तन ल्याउनु पर्यो साथी हो।
बिकेर त यस्तो भ्रष्टाचारी नेतालाई जिताएर बसेका छन् त।
यो शिक्षा अहिले बालेन शाहबाट सिक्नुपर्छ हामीले।
यो मासुभातको कुरा आयो कुनै दिन
यो शिक्षा सिकिन भनेदेखि
त्यो उहिलेको कुरा सिक्यो।
तपाईँले दुःख पाउनुभयो, मैले दुःख पाएँ, भोलि तपाईँ हाम्रा छोराछोरी नाता नातिनीले पनि दुःख पाउँछन् साथी हो।
मासुभातको कुरा तपाईँहरूले निकाल्नुभयो होला, कसैले चुनावको दिन खायो होला, त्यसमा बाह्र त्यसमा चिन्ता कसैले पनि नल्याऊ।
यसमा तपाईँ हामी लाग्नुपर्छ।
त्यो अस्ति त्यो सामाकोशीमा त्यो ढलान भत्काएर त्यो बच्चा हरायो, अहिले त्यो बच्चा मर्यो।
भोलि हुन सक्छ, हामी सबै जनताको लागि हेर्नुपर्छ नि। खालि 4जना 5जना मान्छेका
त्यसको जिम्मा कसले लिन्छ? भत्काएर छोड्ने मात्रै त होइन नि त, भत्काएर छोड्ने मात्रै होइन नि त, बनाउनु पनि पर्यो नि त।
बालेनले लिन्छ यो जिम्मा?
के दुई दिन मसँग 80 बिघा जमिन छ, 4 लाख कमाउँछु महिनाको भन्दैमा जो पायो त्यसलाई मिच्दै हिँड्न पाइन्छ?
4जना 5जना मान्छे।
नियम छैन नेपालमा, कानुन छैन नेपालमा।
एउटा जनप्रतिनिधिले राजनीति गर्नलाई भोटको लागि 2200 घरको जनता मार्ने उसको भोटर होइन भनेर
योभन्दा अगाडिका जनप्रतिनिधिले यो विषयमा चासो देखाए। तपाईँ यो महानगर, काठमाडौँ महानगर
हामीले त बारम्बार देखाएको देखाइ छौँ। हामीले त लगातार यो सुन्दर आउनुभयो, विद्या सुन्दर आएर खोला यस्तै गरी खोल्नेमा रेडी भएको, तर उहाँ त के भयो बिचरा बालेन शाह त कसैको निजी सम्पत्ति होइन नि, उहाँ त हामी जस्तो सिङ्गल हुनुहुन्छ नि। उहाँले के गर्नुभयो, उहाँ मेयर चाहिँ उहाँको नातेदार पर्नुभएछ, उहाँको पार्टीको पर्नुभएछ, त्यसपछि उहाँले हामीलाई बोल्दै बोलिदिनु भएन।
विद्यासुन्दरले
विद्या सुन्दर शाक्यले आफै आएर यहाँ हेरेर के अरे दिपेन्द्र लामा वडा अध्यक्ष हुँदाखेरि यो खोला खोल्नुपर्छ, खोला कायम गर्नुपर्छ भनेर आउनुभयो। पछि उहाँले के गर्नुभयो, आफ्नो पार्टीको नेता मेयर भएको कारणले गर्दा काम गरिदिनु भएन। अनि हामी सधैँ मर्ने, हामी के दूरदराजको हो, हामी यो ठाउँको महानगरपालिकाको बासी होइन हामी।
अब आज हेर्नुहोस् न, खोला खोल्न भनेर आइसक्दाखेरि अवरोध भयो, विवाद भयो,
हामीले पनि सबै कुरा बुझाएको छ नि त।
यो अवरोध गर्न पाइँदैन, यो कुनै पनि हालतमा खोला खुल्छ, खोलेरै छोड्छौँ।
अब कसरी खोल्न सकिन्छ?
हामी कहाँ जानुपर्छ, मर्न मार्न तयार छौँ। यदि मापदण्ड अनुसारको खोला यता सार्न हामी दिँदैनौँ। खोलाले उसले अतिक्रमण गरेको भाग खुल्दै जाओस्, काठमाडौँ महानगरपालिकाभित्र हाम्रो घर टहरो पर्छ भने हामी खुसीले दिन तयार छौँ। मापदण्ड अनुसार हुनु पर्यो, अतिक्रमित रहेछ भने होइन भने हामी खोला सार्न दिँदैनौँ।
अतिक्रमित रहेछ भने होइन? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको काम ठिक हो यो?
एकदमै सयमा सय छ, सयमा सय छ।
तपाईँहरूको साथ छ होइन?
छ नि, धनीको धनी छन्, दुखी दुखीको दुखी छन्, त्यसरी कहाँ पाइन्छ त?
हामी जनताको सपोर्ट छौँ।
पाइँदैन नि त। नियम कानुन भनेको धनीलाई नलाग्ने गरिबलाई लाग्ने होइन नि त।
अनि यहाँ होइन, अब तेरो मेयर आएन, काठमाडौँ महानगरपालिकाको मेयर आएन भन्नुहुन्छ, महानगरपालिकाको
गरिबले पनि बाँच्न पाउने अधिकार त छ नि।
तर यो
मेयर किन आउने? उहाँले त पब्लिकको हित हुनेको कामको लागि डोजर पठाइरहनु भएको छ, उहाँ आउने किन? उहाँले नक्सा विपरीत घर बनाएको छ, उहाँले मापदण्ड मिचेर घर बनाउन नक्सा दिनुभएको छ र उहाँ आउनुहुन्छ यहाँ? यहाँ जसले मापदण्ड विपरीत घर बनाउन दिएको छ, खोला मिचेर घर बनाउन दिएको छ, उही जनप्रतिनिधि कराउन आउँछ। जनता आउनुहुन्न, जनता सबै पीडित हुनुहुन्छ।
समस्याको समाधानका लागि यत्रो विवाद यहाँ।
यत्रो विवाद भयो, यो पटक पटक यो राजनीतिको कारणले गर्दाखेरि यस्तो भएको हो, अरू केही होइन। सबै भूमाफियाको खेल हो यो। खोला बेचेर खाएका छन्, भोलि ओकाल्नु पर्छ, फेरि क्षतिपूर्ति बेहोर्नु पर्छ भनेर होला। तपाईँले गल्ती गरेर नक्सा दिनुभएको छ भने तपाईँले क्षतिपूर्ति बेहोर्नु पर्दैन। जनताले चोरेर ल्याएर बनाएको घर होइन नि त, तपाईँको नक्सा दिनेको नि गल्ती हो नि त। तपाईँले खोलामाथि नक्सा पास गर्न दिनुभयो, जनताले घर बनायो भने त्यो क्षतिपूर्ति त बेहोर्नु पर्यो नि त, बेहोर्नु पर्यो नि त नेताले।
दुःख गरेर बनाएका नि जनताले।
होइन भने जनताले नक्सा बमोजिम बनाएको छैन भने ऊ आफै बेहोर्छ, आफै बेहोर्छ। मेरो यहाँ घर मापदण्ड विपरीत छ भने लानुहोस्, यहाँ खोला खोलेपछि कति इन्ची भेट्दो रहेछ म भत्काउँछु। तर यहाँ 2200 घर रात दिन डुबे हामी सुत्न पाउँदैनौँ। यहीँ हुनुहुन्छ टोल टोल, पानी पऱ्यो यहाँ आइज तल खाल्टोभित्र हालिदिउँ भन्छन् हामीलाई। यहाँ जनताले फोन गरेर, म सुधार सङ्घको उपाध्यक्ष हो, पहिला म सहसचिव थिएँ, अहिले उपाध्यक्ष हो। हाम्रो वडाले 24 घन्टा हाम्रो कुरामा सपोर्ट छ। हाम्रो वडा 6 नम्बर वडाको भुवन लामा र मेयर बालेनको सहकार्य भएर यो काम भएको हो। उनीहरूले सहकार्य गरेन भन्छ, नगरपालिकाले के काम गर्दा हामीसँग सहकार्य गर्यो? हाम्रो बालेनसँग बसेर कुन दिन मिटिङ बस्यो? ऊ 28 करोड टेन्डर पास भएर 3.5 फिट जग्गा मिचेर यहाँ कम्पाउन्ड लाएको छ। अहिले जाँदा हेर्नुहोस्, खोलाभन्दा यता 3.5 फिट। मेयरलाई भेटेर कुरा गरे उनीहरूले। अहिले के मेयरसँग यो कुरा नपुर्याइदिए हाम्रो झिसमिस हुन्छ। हामीलाई दीर्घकालीन काम गर्नुपर्छ, यो हुनुपर्छ।
त्यो अस्ति त्यो सामाकोसीमा त्यो ढलान भत्काएर त्यो बच्चा हरायो, अहिले त्यो बच्चा मर्यो।
भोलि हुन सक्छ, हामी सबै जनताको लागि हेर्नुपर्छ नि। खालि 4जना 5जना मान्छेका
त्यसको जिम्मा कसले लिन्छ? भत्काएर छोड्ने मात्रै त होइन नि त, भत्काएर छोड्ने मात्रै होइन नि त, बनाउनु पनि पर्यो नि त।
बालेनले लिन्छ यो जिम्मा।
के दुई दिन मसँग 80 बिघा जमिन छ, 4 लाख कमाउँछु महिनाको भन्दैमा जो पायो त्यसलाई मिच्दै हिँड्न पाइन्छ?
4जना 5जना मान्छे
नियम छैन नेपालमा, कानुन छैन नेपालमा। बुढानीलकण्ठमा महानगरपालिकालाई खबर दिनु पर्यो, उसले आएर हामीलाई घर घरमा हाम्रो अगाडि भएको व्यक्तिलाई यस्तो छ है भनेर उसले सुझाव दिनु पर्यो। अनि ल सबैको सिग्नेचर लिइसकेपछि सहमतिमा काम गर्नु पर्यो। हाम्रो भनाइ त्यही हो। यो चाहिँ नखोलियोस् भन्न चाहन्छु म।
जस्तो अहिले यहाँ काठमाडौँ महानगरपालिकाले खोल्दा चाहिँ तपाईँहरूलाई के असर गर्छ?
उनीहरूले खोलेर मात्र छोडिदिन्छ, खोलेपछि बनाउनु पर्यो नि त, के पऱ्यो कि परेन भन्नु त? भत्काएर मात्र छोडिदिने, बनाउनु पर्छ कि पर्दैन? मेरो माग त्यही हो।
अहिले सामा कोसीमा बनाएको छ त, भत्काएर छोडिदियो नि,
भत्काउँछन् भत्काउन्, तर बनाउनु पर्यो। जस्तो हिसाबले भत्काइयो नि त्यस्तै हिसाबले बनाउनु पर्यो।
त्यही हिसाबले बनाउनु
हाम्रो माग यति नै छ, बनेन भने हुँदैन।
त्यो भत्काउँदा चाहिँ तपाईँहरूको बाटो रोकिन्छ भन्ने हो।
हाम्रो बाटो रोकिए पनि हामी सहनेवाला छौँ, तर बनिनु पर्यो तत्काल, इमिडिएटली बनिनु पर्यो, इमिडिएटली बनिनु पर्यो।
तुरुन्तको तुरुन्तै खोल्दै जाने, बनाउँदै जानु पर्यो।
जस्तो इमिडिएटली भत्काउन आयो त्यस्तै इमिडिएटली बन्नु पर्यो। यदि बनेन भने हामी सहनेवाला छैनौँ।
अनि एक हाम्रो वडा अध्यक्षले पनि पिट्यो अहिले होइन, के कारणले वडा अध्यक्ष पिट्यो?
वडा अध्यक्ष मेयरमाथि हस्तक्षेप गर्ने, आफ्नो दुई चारजना पिउसा ल्याएर आफू चाहिँ दुलोभित्र लुक्ने, मेन प्रतिनिधि चाहिँ दुलोभित्र लुक्ने अनि पिउसा पठाउने।
मेयरमाथि के बाट हस्तक्षेप भयो? किन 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 पिट्यो वडा अध्यक्षलाई?
अनि अघि त्यहाँ हातपात गरेको हाम्रो आँखाले देखेको छौँ,
कसले पिट्यो मेयर साहबलाई चाहिँ?
देखिरहेछ
हाम्रो आँखाले देखेको छौँ त्यहाँ हातपात गरेको।
यो राजु के अरे राजु शाह कि के भन्छ, राजु पाण्डे के?
समाउने न्यु गर्ने, अर्कोतिरबाट बजाउने यिनीहरूको नियत छ क्या। एउटा देखाउने दारा छ, एउटा लुकाउने दारा छ यिनीहरूको। यिनीहरू दादा भए भन्दैमा, दुई चारजनाले सपोर्ट गर्यो भन्दैमा ठुलो मान्छे नसम्झे हुन्छ। काम गर्ने भए सल्लाह हुन्छ, सहमति हुन्छ, अनि मात्र काम हुन्छ।
सबै जनता।
छोड्दैन उनीहरू, कुनै पनि हालतमा छोड्दैन।
अनि तपाईँहरू दुई पक्ष बिच झडप होला जस्तो भयो त यहाँ।
कसरी दुई पक्ष झगडा हुनु? को दुई पक्ष भनेको? दुई पक्ष भन्ने नै छैन नि। यहाँ खोला जो जहाँ बगिरहेको छ त्यो खोला खोल्नै पर्छ क्या। कसैको बाउको खोला होइन यो, कसैको बाउको सार्वजनिक जग्गा, कसैको बाउको होइन। यो खोला खोल्नै पर्छ, यो अनिवार्य खोल्नै पर्छ। कुनैले अवरोध गर्न आउँछ भने त्यो भूमाफिया हो, हाम्रो लागि त्यो भूमाफिया हो।
बालेनको डोजरको चाबी खोसिसकिएको छ,
त्यो चाबी खोसेर हुँदैन, उनीहरू निहुरेर हाम्रो अगाडि आएर चाबी दिनुपर्छ। उहाँहरूले चाबी दिन आउनुपर्छ हाम्रो, उनीहरूको अधिकारै छैन नि। के किन खोसेको चाबी?
यहाँ त खोसिसक्नु भयो त।
विकासको लागि अवरोध गर्ने यो प्रशासन हामीलाई के काम? विकास बालेनले विकास गर्न खोजिरहेछ, उनीहरू अवरोध गर्दै जाने हुँदैन नि यो कुरा। यो उहाँहरूले चाबी फिर्ता दिनुपर्छ, विकासको लागि उहाँहरूले अवरोध गर्नु हुँदैन, यो कुरा उहाँहरूले बुझ्नुहोस्।
त्यसो भए यो गृहमन्त्रीको दबाव हो।
गृहमन्त्रीको दबाब हो कि के को दबाब हामीलाई थाहा भएन। हामी यो स्थानीय बासिन्दाले यो खोला खोलेर छर्छौँ, कसैले विरोध गर्नु हुँदैन। जो विरोध गर्छ त्यो भूमाफिया हो। यो यहाँ खोलामाथि घर बनाउने भूमाफिया हो। हामी खोला खोज्ने भनेर खोजिरहेछौँ होइन, हामी कसैको घर भत्काउनु गइरहेको छैनौँ। हामी महानगरले खोला मात्रै खोल्ने हो, कसैको घर भत्काउने होइन। जब जहाँ जहाँ पर्छ त्यहाँ त्यहाँ बनाउँदै जाने हो। यहाँहरूले किन रोकेको भनेको हामीले कुरा पत्ता लगाउन सकेका छैन के कसरी उनीहरूले विरोध गरे हो, के कारण? हामी यहीँ जन्मे, यहीँ हुर्केर यही खोलाको माछा मारेर खाएको मान्छे हो। हामी यही पानीले भात पकाएर खाने मान्छे हो। हामी यहाँ स्थानीयवासी हो। उहाँहरूले कतिखेर आएर घर बनाउँछ, कतिखेर कोसँग घुस खुवाएर चाहिँ नि नक्सा पास गरेर घर बनाउँछ, अहिले आएर चाहिँ नि खोल्न पाइँदैन भन्नुहुन्छ। यो कुराको हामीलाई स्वीकार्य छैन, यो खोल्नै पर्छ।
प्रहरी दमन मुर्दाबाद, डोजरको चाबी फिर्ता ले, डोजरको चाबी फिर्ता ले,
डोजरको चाबी त चाहियो,
डोजरको चाबी फिर्ता गर।
कसको अधिकारमा लगेको?
हामी चौकी जाँदैनौँ।
चौकी भन्दैमा समाजको सुरक्षा गर्ने बस्ने चौकीले चाहिँ चाबी लिएर जान्छ।
कसको अधिकार लिएर?